राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भयौँ। नयाँ बन्ने पार्टी पार्टी नै हो है, अभियान होइन। हामीले देश बनाउनको लागि राजनीतिक पार्टी नै खोल्न लागेको हो। हामीले कुनै राजावादी हिन्दूवादी अभियान खोल्या होइन।
यो दृश्य देख्दा मलाई एकदम हाँसो लाग्यो दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो? मै हुँ भन्ने कैयौँ हस्तीहरू पनि आज कोमामा गएर बसेका छन्। रासोपाको हावा हुन्डरीले यसरी पेल्यो कि जमानत नै जफत गराइदिए कति ठाउँमा र कतिपयलाई जिउन नै गाह्रो बनाइदिए। यस्तै सिलसिलामा कर्णालीका बाघ जो ज्ञानेन्द्र शाही, जसको आफ्नै बलबुतामा त्यहाँका बासिन्दाले उनीलाई जिताएर राष्ट्रिय पार्टी हुन दिए, यो नै ठुलो कुरा हो। आज आएर राजेन्द्र लिङ्गदेनको कारणले चाहिँ हारेको हो, यति सिट आएको हो भन्ने यो एउटा बेकुफी तुक हो, यसमा कुनै सत्यता छैन। र रविन्द्र मिश्रले पनि पार्टी छोड्नुभयो र आज आएर धवल शमशेरा राणाले पनि पार्टी छोड्नुभयो र जानुभयो कहाँ? दुर्गा प्रसाईनिर। दुर्गा प्रसाईको चरणमा जानुभएको छ, तर यो ग्यारेन्टी दिन्छु कि म 6 महिना पनि यो पार्टी टिक्दैन। दुर्गा प्रसाई पनि स्ट्रेट मान्छे छ एकदम, यसलाई यस नोलाई नो हो। उहाँको मागहरू आफ्नै छ, तर मान्छे स्ट्रेट छ। दुर्गा प्रसाई पनि राजावादी, धवल शमशेर पनि राजावादी, ज्ञानेन्द्र शाही पनि राजावादी, राजेन्द्र लिङ्गदेन पनि राजावादी, कमल थापा पनि राजावादी। यी 4-5 जना ग्रुपहरू किन मिल्न नसकेका? एक आपसमा मिल्न नसकेर रासोपाको बेगले हुत्याइदिएपछि छिटपिछिट भएका र मिलेर जानुपर्ने ठाउँमा फेरि ती पनि चोइटिएर जाँदैछन्। र राजेन्द्र लिङ्गदेन आजसम्म भ्रष्टाचारमा लिप्त भएका छैनन्, कुनै पनि यस्तो कुराहरू आजसम्म प्रमाण भएको छैन। र मतवालीको छोरा भएर पनि हिन्दू राज्य चाहिन्छ, राज संस्था चाहिन्छ भनेर साहसी कदम चालेर ज्ञानेन्द्र शाहीलाई लिएर हिँडेका व्यक्ति हुन्। होला उहाँको केही कमजोरी होला, तर पनि यस्तो अवस्थामा राजेन्द्र लिङ्गदेनलाई रविन्द्र मिश्रले छोडिदिनु भयो, हुँदा हुँदा आज आएर धवल शमशेर राणाले छोडिदिनु भयो। तर पनि राजेन्द्र लिङ्गदेनजी, तपाईँ हिम्मत नहार्नुहोस्। तपाईँले आफ्नो केही कमी कमजोरी जुन छ त्यो कुराहरूलाई मध्यनजर राखेर तपाईँ अगाडि बढ्नुहोस्। र ज्ञानेन्द्र शाहीजीलाई पनि हाम्रो सन्देश के छ भने यो कार्यकाल तपाईँले राजेन्द्र लिङ्गदेनलाई साथ दिनुहोस्, किनभने तपाईँलाई हात डोर्याएर लिएर आज तपाईँलाई त्यो उच्च स्थानमा साथमा साथ काँधमा काँध दिएर हिँडेका हुन् राजेन्द्र लिङ्गदेनले। तपाईँ राप्रपाको एउटा महामन्त्रीको रूपमा बसेर राजेन्द्र लिङ्गदेनजीलाई यो कार्यकाल तपाईँले सुम्पिएर आगामी कार्यकालमा तपाईँले ह्यान्डल गरेर हिँडेको हामी देख्न चाहन्छौँ, किनकि हामी तपाईँको समर्थक हौँ, हिन्दू राज्य चाहिन्छ भन्नेको समर्थक हौँ, राजा चाहिन्छ भन्नेको समर्थक हौँ, प्रदेश खारेज हुनुपर्छ भन्नेको समर्थक हौँ र रासोपामा राम्रो राम्रो मान्छेहरू जो देशलाई विकास गर्नुपर्छ भन्ने मान्छेको पनि समर्थक हौँ। त्यस हिसाबले गर्दाखेरि आगामी दिनहरूमा तपाईँहरू टुटफुट भएर होइन, काँधमा काँध साथमा साथ मिलाएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरू एक्लै एक्लै राजा ल्याउँछौँ भनेर जब तपाईँहरू हिँड्नुहुन्छ नि, एउटा मजाकको पात्र बन्नुहुन्छ। आज त्यही भएको छ। कमल थापाले देखेर हाँस्छन्, दुर्गा प्रसाई एकातिर चाहिँ समातिएको हुन्छन्, उनलाई देखेर हाँस्छन्, हुँदा हुँदा धवल शमशेर आज चोइटिएर त्यतै आएका छन्, उनलाई देखेर हाँस्छन्। राजेन्द्र लिङ्गदेन सादगी जीवन बिताउन सक्छन्, तर पनि उहाँसँग सरसल्लाह गरेर राजेन्द्र लिङ्गदेनजी तपाईँले पनि आफ्नो केही कमजोरीहरू छन् होला, त्यो कुरालाई मनन गरेर आत्मसात गरेर तपाईँ अगाडि बढ्नुहोला। आमाको रगत खानु बराबर हो भ्रष्टाचार गरेको भन्ने जुन कुरालाई तपाईँले आत्मसात गर्नुभएको छ त्यसलाई हामी सल्युट गर्छौँ। र ज्ञानेन्द्र शाहीले गर्दाखेरि आज राष्ट्रिय पार्टीमा तपाईँहरू चाहिँ यथावत हुनुहुन्छ र आगामी दिनहरूमा यदि रासोपाले राम्रो काम गरेन भने रासोपाले पनि पुरानै पार्टीहरू जस्तो आफ्नो बलमिचाइ गरेर नराम्रो कामहरूमा पनि अगाडि बढाएर देशको कुनै उन्नति प्रगति गरेनन् भने फेरि केही समयपछि जनताको मन फिर्नेछ र तपाईँहरूलाई पनि साथ दिन सक्छन्। राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ भन्ने हामी धेरैको चाहना छ, किनभने राष्ट्रपतिको कुनै काम छैन। राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ। राष्ट्रपति भनेकै एउटा पार्टीको व्यक्ति हो, जसले मुखमा जे भने पनि भित्र उसको पार्टीप्रति कुनै न कुनै आस्था हुन्छ। त्यो कुरालाई हामीले बुझ्नै पर्छ र प्रदेश खारेज गर्नै पर्छ। प्रदेशमा के छ, तपाईँहरूको यो मान्यतालाई हामी सल्युट गर्छौँ, तपाईँहरूको यो मागलाई सल्युट गर्छौँ। किनभने प्रदेश पाल्नै धौधौ छ, प्रदेश पाल्न सकिँदैन। त्यो प्रदेशमा लाग्ने जुन उनीहरूलाई दिने तलब सुविधाहरूले नयाँ नयाँ कल कारखानाहरू र हामी हाम्रो देशमा रोकिएका कल कारखानाहरूलाई हामीले बजेट दिएर त्यसलाई सुचारू गरेर कैयौँ कैयौँ युवाहरूलाई हामीले नेपालमै रोजगार दिने व्यवस्था गर्न सक्छौँ। त्यतातिर तपाईँहरूको ध्यान जाओस् र तपाईँहरू लडेर होइन, तपाईँहरू फुटेर होइन, जुटेर अगाडि बढ्नुहोस्। त्यही हेर्न चाहन्छौँ हामी। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीको साथ नछुटोस्, अरू जेसुकै होस् हामीलाई मतलब छैन। तर तपाईँहरू दुईजना पनि यदि साथ छोड्नुभयो, टुट्नुभयो भने तपाईँहरू दुइटैलाई घाटा हुनेछ, दुइटैलाई नोक्सानी हुनेछ, यो ग्यारेन्टी हो। त्यही भएर ज्ञानेन्द्रजी तपाईँ र राजेन्द्रजी प्लिज एक साथ भएर जानुहोस् अगाडि। तपाईँहरूको आगामी दिनहरू चाहिँ राम्रो हुनेछ, यो निश्चित छ, हामीले देखिरहेका छौँ। तपाईँहरूलाई हाम्रो सपोर्ट छ। भ्रष्टाचार नगर्नुहोस्, गर्नुभएको छैन र अगाडिका दिनहरूमा पनि नगर्नुहोस्। देश विकासको लागि लाग्नुहोस्, रासोपालाई पनि राम्रो कामहरूमा साथ दिँदै जानुहोस्, त्यही छ हाम्रो चाहना। अहिले आएर यो तपाईँहरूको टुटफुट गुटमुटले धेरै टेन्सन भइसकेको छ जनताहरूलाई। त्यस कारणले गर्दा धवलजी तपाईँ अर्को बाटो लाग्नुभएको छ। अझै पनि सकिन्छ भने धवलजी तपाईँ र दुर्गा प्रसाई तपाईँ पनि राप्रपामै आएर चाहिँ एकजुट हुनुहोस्। एकजुट भइसक्यो भने तपाईँहरू बलियो हुनुहुन्छ। एउटै कुराको माग राख्नुहोस्, मनमा भएको कालो चिजहरूलाई मस्काउनुहोस्, सफा गर्नुहोस्। किन कस्ता कस्ता मान्छेहरू मिलेर त देश बनाएका छन् भने तपाईँहरू किन मिल्न सक्नु हुँदैन? एजेन्डा धेरै जस्तो मिल्छ, एउटा दुइटा चाहिँ नमिलेको एजेन्डालाई तपाईँले केही उहाँले केही उहाँले मिलाउनुहोस्, सकिन्छ नि मिलाउन। त्यस कारणले गर्दाखेरि देशको विकासको लागि तपाईँहरूको मिलन जरुरी छ। राम्रो मान्छेहरू मिल्छन्, नराम्रो मान्छेहरू फुटेर जान्छन्। त्यही हो, जसरी हुन्छ देश बन्नु छ, हाम्रो देश बन्नु छ, नेपालमै रोजगारको व्यवस्था गर्नु छ, बन्द भएका कल कारखानाहरू खोल्नु छ। यो कुरालाई तपाईँहरूले ध्यानमा राख्नुहोस्। धन्यवाद।